बीबीसी नेपाली सेवाको साझा पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा विप्रेषण आमदानी बढ्दो, अब वैदेशिक रोजगारमा जान चाहनेका लागि प्रदेशबाटै श्रम स्वीकृति,
अब यो ठगी, बढी पैसा लिने अनेक किसिमका झमेलाहरूबाट पनि उहाँहरू पक्कै पनि मुक्त हुनुहुन्छ भन्ने अपेक्षा गरिएको छ।
तर अझै त्यो सुविधा अपर्याप्त भएको जानकारहरूको विश्लेषण। नेपालगंजमा फैलिएको दादुराको प्रकोप रोक्न खोप अभियान तीव्र।
सरदरमा 1000, 2000, कहिले कहिले 3000 जति पनि भ्याक्सिन चलिरहेको छ। हामीले चाहिँ मास क्याम्पेन गरिरहेछौँ।
र युक्रेनको सोलेदार क्षेत्रमा आफ्नो पूर्ण नियन्त्रण कायम भएको रुसको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। रुसले पूर्वी युक्रेन स्थित नुन खानीहरूको नगर सोलेदारमाथि कब्जा गर्ने काम आफ्नो फौजले फत्ते गरेको बताएको छ। भीषण लडाईँमा उक्त क्षेत्रलाई निशाना बनाइएको थियो। मस्को स्थित रक्षा मन्त्रालयका भनाइमा अब रुसी फौजले उसले महिनौदेखि आक्रमण गरिरहेको बखमुत शहरमा युक्रेनी फौजलाई सम्पर्क विच्छेद गर्दै एक्ल्याउन सक्ने अवस्था बनेको छ। मस्कोबाट बीबीसीका will Verner भन्छन्,
In a statement today, the Russian military said Soledar was now fully under its control and offensive operations in the area.
आज एउटा विज्ञप्तिमा रुसी सेनाले भनेको छ, Soledar अब उसको पूर्ण नियन्त्रणमा छ र त्यस क्षेत्रमा आक्रामक कारवाही जारी छ। तर युक्रेनी सेनाले सोलेदार आफ्नो हातबाट फुत्किएको कुरा अस्वीकार गरेको छ र भनेको छ लडाई चलि नै रहेको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले रुसी गतिविधिप्रति लक्षित गर्दै रुमेनियालाई अत्याधुनिक निगरानी विमान पठाउँदैछ। सयौं किलोमिटर टाढाका अन्य विमानको पहिचान गर्ने क्रममा airborne warning and control system AWACS जहाजहरू लामो समयसम्म आकाशमा रहन सक्छन्। यो तैनाथी रुसले युक्रेनमाथि अतिक्रमण गरे यता नेटोले पूर्वी युरोपहरूमा विमानहरू पठाएको श्रृंखलाको पछिल्लो कडी हो। एकजना प्रवक्ताले उनकै शब्दमा सम्बद्ध देशको एक इन्च भूभागको पनि रक्षा र बचाउमा नेटो दृढ रहेकोमा कुनै शंका गर्न नहुने बताए। काजाकिस्तान स्वतन्त्र भएको पहिलो 3 दशक शासन गरेका व्यक्ति र उनको परिवारलाई दिइएका महत्वपूर्ण सुविधाहरू त्यहाँको संसदले कटौती गरिदिएको छ। सन् 2019मा सत्ता छाडेपछि नुरसुल्तान नजरबायेभसँग राजनीतिक शक्ति थियो भने उनका 3 जना छोरीहरूलाई फौजदारी अभियोगबाट उन्मुक्तिको अधिकार दिइएको थियो। संसदद्वारा ती सबै झिकिएका छन् र उनलाई दिइएको राष्ट्राध्यक्षको मानार्थ पदवी पनि खोसिएको छ। उनीहरूले कसिम जोमार्ट तोकायेभलाई राष्ट्रपति बनाएका थिए। इथियोपियाको सेनाले अमहरा विशेष फौजका सदस्यहरू टिग्रे क्षेत्रबाट फर्किन सुरु गरेको जनाएको छ। त्यो 2 वर्ष लामो गृहयुद्ध अन्त्य गरिदिएको शान्ति सम्झौता अनुसारको कदम हो। अमहारा फौजले टिग्रेयन विद्रोहीहरू विरुद्धको लडाईँमा सरकारलाई सहयोग गरेको थियो। उक्त फौजले सिरिया सहर छाड्दा विदाई समारोह आयोजना गरिएको रक्षा मन्त्रालयले जनाएको छ। नोभेम्बरमा भएको शान्ति सम्झौता अनुसार टिग्रेका लडाकुहरूले आफूसँग भएका ठूला हतियार यो हप्ताको आरम्भदेखि हस्तान्तरण गर्न सुरु गरेका छन्। र श्रीलंकाले आफ्नो सैनिकको संख्या व्यापक रूपमा घटाउने योजनाहरू घोषणा गरेको छ। दशकौं यता निकै खराब आर्थिक संकटमा परेको उक्त देशले सरकारी खर्च कटौती गर्न त्यस्तो कदम चालेको हो। श्रीलंकाको रक्षा मन्त्रालयले आउँदो वर्षसम्म सैनिकहरूको संख्या 1/3 घटाउने जनाएको छ। सन् 2030 सम्ममा सैनिकको संख्या 1 लाखमा झर्नेछ, जुन संख्या अहिलेको भन्दा आधा जति हो। उच्च अधिकारीहरूले सैनिक शक्ति र दिगो आर्थिक विकास एउटा सिक्काका दुई पाटो भएको बताएका छन्। श्रीलंका अहिले अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफसँग आर्थिक उद्धार प्याकेजबारे छलफलमा छ। उसले ऋणको पुनर्संरचनाको निम्ति भारत र चीन जस्ता ऋणदाताहरूलाई मनाउने प्रयास गरिरहेको छ। यो बीबीसी नेपाली सेवा हो।
साझ पखमा यहाँलाई स्वागत छ। चालु आर्थिक वर्षको 5 महिनामा नै नेपाल भित्रिएको विप्रेषण रकम 23% बढेर 4 खर्ब 80 अर्ब रुपियाँ पुगेको राष्ट्र ब्याङ्कले आज जारी गरेको प्रतिवेदनमा उल्लेख छ। गत वर्ष 12 महिनामा 10 खर्ब रुपियाँ देश भित्रिएको थियो। अर्थतन्त्रको यस्तो दह्रो टेको दिने नेपाली श्रमिकहरूको पीड़ा भने बयान गरी साध्य नभएको जानकारहरू बताउँछन्। राहदानी बनाउनेदेखि लिएर प्रत्येक कदममा रहेका बाधा अवरोध छिचोल्दै प्रत्येक दिन औसत 1000 नेपाली युवा कामका निम्ति विदेशिने गरेको बताइन्छ। उनीहरूको उक्त पीड़ा केही कम गर्ने उद्देश्यले वैदेशिक रोजगार सम्बन्धी सबै सेवा अब प्रदेश स्तरबाटै दिइने र त्यसले सेवाग्राहीलाई खर्च र समयको हिसाबले ठूलो राहत पुग्ने अधिकारीहरूले विश्वास लिएका छन्। व्यक्तिगत तथा संस्थागत श्रम स्वीकृति सम्बन्धी कामहरू प्रादेशिक कार्यालयबाट पनि उपलब्ध गराउन थालिएको वैदेशिक रोजगार विभागका महानिर्देशक उमाकान्त आचार्य बताउँछन्। यसअघि वैदेशिक रोजगारी सम्बन्धी धेरैजसो काम संघीय राजधानी काठमाडौँको ताहाचल स्थित वैदेशिक रोजगार कार्यालयबाट दिइँदै आइएको थियो। यो व्यवस्थाको महत्वबारे महानिर्देशक आचार्य भन्छन्,
अवश्य समय पनि कम लाग्ने भयो, आर्थिक रूपमा कम हुने भयो, अनि आफ्नै गाउँठाउँमै भएको चाहिँ कार्यालयबाट गर्ने भइसकेपछि र मेन पावरका शाखाहरू पनि त्यहाँ जिम्मेवार ढङ्गले दर्ता भएका हामीले स्वीकृत दिएका शाखाले काम गर्ने भएपछि अब यो ठगी, बढी पैसा लिने अनेक किसिमका झमेलाहरूबाट पनि उहाँहरू पक्कै पनि मुक्त हुनुहुन्छ भन्ने अपेक्षा गरिएको छ।
काठमाडौँ आउने पर्ने कुन कुन कामको लागि हुनुपर्ने हुन्छ?
अब काठमाडौँ आउने चाहिँ हाम्रो सरकारको र हामीले गर्ने चाहिँ धेरै जसो नै गरिसक्यौँ होइन, तर केही बाध्यात्मक परिस्थिति पनि रहेछ यहाँनिर होइन। एउटा चाहिँ भिजा स्ट्याम्पिङ गर्नलाई पठाउनलाई सुरुमा जानेहरूको हकमा त्यो कामका लागि आउनुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि अर्को यो स्वास्थ्य परीक्षणको के रहेछ भने सम्बन्धित मुलुककै चाहिँ उसले अब न त हाम्रो स्वास्थ्यको प्रणालीलाई विश्वास गरेन उसले होइन। यो पहिल्यै के भयो भन्दाखेरि पहिल्यैदेखि मलेसियाको सर्टेन चाहिँ स्वास्थ्य संस्थाहरूले गर्ने गरी बनाएको रहेछ र साउदी अरबको पनि कामका भन्ने उसकै संस्थाबाट परीक्षण गरेपछि मात्रै उसले विश्वास गर्ने गरी उसकामा जाने कामदार चाहिँ उसकै संस्थाबाट परीक्षण गरेर पठाउने भन्ने व्यवस्था रहेछ। ती चाहिँ काठमाडौँ केन्द्रित छन्। तिनलाई पनि हामीले विकेन्द्रित गरेर तलतिर पनि लैजान भनेर चाहिँ सम्बन्धित एम्बेसीहरू मार्फत अनुरोध गरिसकेका छौँ होइन।
पछिल्लो व्यवस्था कतिको पर्याप्त छ त? श्रम मामिला विज्ञ मीना पौडेल भन्छिन्,
श्रम स्वीकृति मात्रै प्रदेशबाट दिने भनेको छ। जानु अगाडिका तालिमहरू, स्वास्थ्य परीक्षण, त्यसपछि गएर अरू कुराहरू, त्यसले गर्दाखेरि त उनीहरूलाई व्यवहारिक, आर्थिक समय त्यो हिसाबले झन्झट त अझै पनि बाँकी छन्। त्यसले गर्दा झन् दोहोरो परेसान पो हुने हो कि यसले तल पनि विविध कामहरू गर्नलाई तल पनि धाउ, तल पनि मलमलाई गर, अनि एजेन्टसँग काम गर, त्यसपछि त्यहाँ पनि तिर कमिसन, त्यसपछि यहाँ आएर अरू कामको लागि यहाँ पनि तिर दोहोरो मारमा पो पर्ने हुन् कि।
र अर्को कुरा, काठमाडौँ आउनै पर्ने जुन बाध्यता छ, जस्तो केही देशहरूले यही स्वास्थ्य परीक्षण उनीहरूले भनेका ठाउँहरूमा स्वास्थ्य परीक्षण, त्यसलाई चाहिँ कूटनीतिक तौरले पहल गरेर राज्यले त्यो गराउन सक्दैन?
हजुर, सक्छ। यसैको लागि हाम्रो संघीयता अनि प्रदेशका निकायहरूलाई जवाफदेही र दह्रो बनाउनु पर्ने कारणै यही हो। हाम्रा श्रम स्वीकृति दिने, अब यो आप्रवासनलाई व्यवस्थापन गर्ने निकायहरूले समन्वय गरेर तलै प्रदेश तहमै, हाम्रो प्रादेशिक राजधानीहरूमै सबै सेवा उपलब्ध गराउनु चाहिँ पर्छ।
उनी थिइन् श्रम मामिला विज्ञ मीना पौडेल साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अर्को प्रसंग। बाँकेको नेपालगंजमा दादुरा संक्रमण प्रकोपको रूपमा फैलिएकोले नियन्त्रणका लागि प्रभावकारी हुन सक्ने खोप अभियान सञ्चालन गरिएको स्वास्थ्य कार्यालयका अधिकारीहरूले बताएका छन्। स्वास्थ्य कार्यालय बाँकेका अनुसार हालसम्म संक्रमितको संख्या 130 पुगेको छ भने एकजनाको ज्यान गएको छ। एउटा वडाबाट सुरु भएको दादुरा संक्रमण हाल 12वटा वडामा फैलिसकेको बताइएको छ। नेपालगंजबाट विमला चौधरीको रिपोर्ट।
गत पुस 12 गते नेपालगंज उपमहानगरपालिका 5 मा दादुराको पहिलो बिरामी देखिएको थियो। दादुराको लक्षण देखिएका 15 बिरामी मध्ये 5 जनाको नमुना परीक्षण गर्दा दादुरा पुष्टि भएपछि अहिले नियन्त्रणका लागि विभिन्न सचेतनामूलक कार्यक्रम सहित खोप अभियान थालेको नेपालगंज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले बताए।
हामीले स्थानीय वडाहरूसँग समन्वय गरेर वडा अध्यक्षहरू, राजनीतिक दलका नेताहरू, मौलाना, जुन टिचरहरू हुन्छ सबलाई चाहिँ राखेर ओरिएन्टेसन गराएका छौँ र त्योबाट बच्ने बारेमा र अभियान सञ्चालन गर्नेको बारेमा जहाँ केस देखिएको छ त्यसलाई प्राथमिकताको आधारमा अगाडि बढाएका छौँ। 11वटा वडाहरूमा हामीले चाहिँ 15वटा खोप केन्द्र सञ्चालन गरेर अगाडि बढेका छौँ।
दादुरा भाइरसबाट सर्ने एक खतरनाक सरुवा रोग रहेको र यो रोग श्वास तथा हाछ्यु गर्दा सर्ने चिकित्सकहरूको भनाइ छ। दादुरा महामारी नियन्त्रण गर्न हाल नेपालगंजमा बिरामीलाई आइसोलेसनमा राख्ने तथा खोप लगाउने काम भइरहेको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेलले बताइन्।
नेपालगंजमा अब जुन चाहिँ एउटा मिजल्सै भनौँ होइन, अहिलेको आउटब्रेक अवस्थामा त्यो भएको बच्चाहरूलाई चाहिँ घरभित्रै आइसोलेसन गर्ने र एकदमै सिरियस अथवा कम्प्लिकेसनमा जान लागेको बच्चाहरूलाई चाहिँ भेरी हस्पिटलमा चाहिँ म्यानेजमेन्ट गरिराखेको अवस्था छ। 12वटा वडामा चाहिँ यो खालको मिजल्स देखिएको हुनाले सरदरमा 1000, 2000, कहिलेकाहीँ 3000 जति पनि भ्याक्सिन चलिरहेको छ। हामीले चाहिँ मास क्याम्पेन गरिरहेछौँ।
सरकारले 2 वर्ष मुनिका बालबालिकालाई 9 महिना र 15 महिनाको उमेरमा 2 पटक दादुरा रुबेला विरुद्धको खोप निशुल्क दिने गरेको छ। तर पूर्ण मात्राको खोप लगाउन छुटेका असुरक्षित समूह बढ्दै जाँदा नेपालगंजमा दादुरा प्रकोपको रूपमा फैलिएको परिवार कल्याण महाशाखा अन्तर्गतको बाल स्वास्थ्य शाखा खोप शाखाका प्रमुख सागर दाहालको भनाइ छ।
यो वर्ष मानौ हाम्रो कभरेज 85% भयो भने 100 जनामा 15 जना बच्चाहरू त खोप लिन पाएन नि। त्यस्तै गरेर फेरि अर्को वर्ष पनि केही बच्चाहरू छुटे भन्दाखेरि चाहिँ त्यो छुटेका बच्चाहरूको जुन कोहर्ट छ नि, खोप नपाएका बच्चाहरूको समूहको आकार ठुलो हुँदै गएपछि चाहिँ यो रोग फैलिन चाहिँ यसले पृष्ठभूमि तयार गर्छ।
बाँकेलाई 2 वर्ष अघि नै पूर्ण खोप जिल्ला घोषणा गरिएको थियो। तर बाँकेमा खोप स्थितिलाई हेर्दा आर्थिक वर्ष 2078-79मा दादुरा विरुद्धको पहिलो मात्रा लगाउने 98% छन् भने दोस्रो मात्रा लगाउने 95% छन्। हाल नेपालगंजमा 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई दिइरहेको दादुरा रुबेला विरुद्धको खोपले संक्रमण फैलिन रोक्नुका साथै महामारी अन्त्य हुने स्वास्थ्य कर्मीहरूको भनाइ छ। विमला चौधरी, बीबीसी, नेपालगंज।
केही साता यता बढेको शीतलहरका कारण तराई क्षेत्रको जनजीवन प्रभावित भइरहेको छ। तराईका जिल्लाहरूमा तापक्रम घटेसँगै अस्पतालहरूमा चिसोसँग सम्बन्धित बिरामीको संख्या पनि बढ्दै गएको छ। पर्सा, बारा, रौतहट लगायतका जिल्लाहरूमा अत्यधिक शीतलहरका कारण खास गरी आर्थिक अवस्था कमजोर भएका गाउँटोलमा जनजीवन प्रभावित भएको छ। सम्बन्धित निकायका अधिकारीहरूले राहतका लागि पहल गरिरहेको बताए पनि पीडितहरूले भने कष्ट जारी रहेको गुनासो गरेका छन्। वीरगंजबाट माधुरी महतोको यो रिपोर्ट सुनौ।
हरेक वर्ष झै यस वर्ष पनि तराईका विपन्न समुदायका मानिसहरू यसरी नै शीतलहरको कहरबाट गुज्रिन बाध्य छन्। रौतहटकी सीतादेवी भन्छिन्,
घर में सात गो आठ गो परिवार, जाड़ लागला तो खर्ची के दिक्कत होला, ओढ़ना बिछाना।
हरेक वर्ष जाडोको बेलामा यस्तै समस्या हुन्छ। हामी दैनिक काम गरेर गुजारा चलाउने परिवारका छौं। खानलाई कमाउने जाने कि चिसोबाट बच्न ओढ्ने ओछ्याउनेमा खर्च गर्ने त बालबच्चालाई पनि न्यानो कपडा छैन। परालकै भरमा चिसोमा बस्न पर्ने बाध्यता छ। कम्तीमा सरकारले केही त सोचिदिनु पर्छ। सीतादेवीको परिवार मात्रै होइन, चिसोबाट मध्य प्रदेशमा अधिकांश आर्थिक अवस्था कमजोर भएका परिवार बिचलीमा रहेको बताएका छन्। पर्सा कटैयाकी सुस्मिता कुमारी भन्छिन्,
जाडोमा खाना पनि पाउँदैन, कपडा पनि धेरै मोटो पाउँदैन, के ओढ्नको लागि पनि गाह्रो हुन्छ, छ्यान पनि हुँदैन, कुर्नु पर्छ।
चिसोमा जोगिन नसके सबै वर्गका मानिसहरूलाई प्रभावित पार्ने गरेको नारायणी अस्पतालका वरिष्ठ डाक्टर उदयनारायण सिंह बताउँछन्।
खास गरी सानो नानीहरूलाई चाहिँ रुगाखोकी, भाइरल निमोनियाका बिरामीहरू चाहिँ बढिरहेका छन्। बाहिर निस्किने पनि मानिसहरू टाउकोदेखि लिएर पैतालासम्म न्यानो भएर मात्रै निस्किने, प्रशस्त पोसिलो कुराहरू, झोल पदार्थहरू छुटाउनु भएन।
शीतलहर जस्ता आइपर्ने विपद व्यवस्थापन गर्न मध्य प्रदेश सरकारले विभिन्न निर्णय गरी कार्य थालेको दावी छ मध्य प्रदेश अन्तर्गत गृह तथा संचार मन्त्रालयका प्रदेश सचिव रामकुमार महतोको।
राहतको लागि प्रदेशबाट 8-8 लाख रुपियाँ सबै जिल्लालाई उपलब्ध गराइसक्यो र कतिपय जिल्लामा ब्ल्याङ्केट, न्यानो कपडाहरू खरिदको प्रक्रिया पनि अगाडि बढिसकेको छ, वितरण पनि भइरहेको छ। स्थानीय तहले पनि गरिरहेको छ। वन मन्त्रालयबाट पनि काठ दाउराहरू उपलब्ध गराउने गरी सहमति भएको छ। चिसोले कठ्याङ्ग्रिएर मृत्यु भएको भन्ने पुष्टि भएकाहरूलाई हामी प्रदेश सरकारको तर्फबाट 1 लाख रुपियाँ नगद राहत दिनेछ, पीडित परिवारलाई व्यवस्था छ।
हरेक वर्ष विपद पूर्व नभई विपद परेपछि मात्रै योजना बनाउने र कार्यान्वयनमा ल्याउने प्रयास थालिने कार्यले जनजीवन अझ कष्टकर हुने गरेको गुनासो उनीहरूको छ। माधुरी महतो, बीबीसी, वीरगंज।
अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। रुसले महिनौको भिडन्तपछि पूर्वी युक्रेनको नुनखानीहरूको नगर सोलेदार अब आफ्नो फौजले पूर्ण कब्जा गरेको बताएको छ। उक्त जितले रुसी फौजलाई नजिकैको ठूलो युक्रेनी शहर बखमुतका लागि आपूर्ति मार्ग अवरुद्ध पार्न सघाउने रुसी रक्षा मन्त्रालयले जनाएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
युक्रेनी अधिकारीहरूले भने सोलेदारमा लडाईँ जारी रहेको भन्दै रुसले उसकै शब्दमा सूचनाको हल्ला मचाएको जनाएका छन्। सोलेदार र आसपास भएका लडाईँ यस युद्धकै सबैभन्दा रक्तपातपूर्ण मध्येका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यहाँको अवस्था बताउन यसै साता नगरमा बिरलै कुनै भित्ता सद्य रहेको जनाएका थिए। उनका चिफ अफ स्टाफले सोलेदार र बकमुतका लागि भएका लडाईँ पहिलो विश्वयुद्धको सबैभन्दा पीडादायी मध्येको फ्रान्सेली सहर भेर्दनमा भएको लडाईँसँग तुलना गरेका छन्। बिहिबार त्यहाँका क्षेत्रीय गभर्नरले 15 जना बालबालिका सहित 559 जना सर्वसाधारण सहरमा बाँकी रहेको र उनीहरू त्यहाँबाट निस्कन नसकिरहेको बताएका थिए। रुसी सेनाका लागि सोलेदारको महत्वबारे सैन्य विश्लेषकहरूले फरक फरक धारणा राखेको पाइन्छ। तर 10 महिना लामो युद्धमा महिनौ हार र क्षति बेहोरेको मस्कोका लागि यो एउटा जितको रूपमा हेर्न सकिनेछ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।